एन्टिजेन टेस्टमा चाहिँ मेरो पोजिटिभ आएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ म घरमा आइसोलेसन बसेको थिएँ। मलाई त्यस्तो केही सिम्टम चाहिँ थिएन, जस्तो अब हाम्रोमा कोभिड-19मा चाहिँ फिभरहरू भनेको थियो, रेस्पिरेसनहरू, त्यस्तो त सिम्टम केही थिएन। असिस्टमेटिक भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई सपोर्ट चाहिँ बेहोस सरले भन्नुभयो होइन, एकैचोटि अब मेरो पोजिटिभ आएपछि चाहिँ मलाई बेहोस सरले भन्नुभयो घरमा आइसोलेसन गरेर बस्दाखेरि हुन्छ भनेर। जब चाहिँ अब मैले आइसोलेसन के अरे जब चाहिँ मैले चाहिँ के अरे कोलबुङमा चाहिँ टेस्ट गरेको थिएँ 10 तारिकको दिन होइन, त्यतिखेर चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा चाहिँ अब मेरो चाहिँ एउटा डार्क र एउटा लाइट धर्का देखा परेकोले गर्दाखेरि चाहिँ अब पोजिटिभ भयो भनेर चाहिँ थाहा भयो। त सबैलाई उयो नै हुन्छ। जब अब हामीले त एउटा स्वास्थ्य विभागमा यही लाइनमा खटिरहेकोले गर्दाखेरि त्यस्तो त डर चाहिँ लागेन, किनभने असिस्टमेटिक थियो मेरोमा होइन, मलाई ज्वरोहरू त्यस्तो केही त सिम्टमै थिएन, त्यसले गर्दाखेरि म त्यस्तो चाहिँ डर चाहिँ लागेन। तर अब एक प्रकारको नानीहरू चाहिँ थियो मेरो चाहिँ होइन, फ्यामिलीले गर्दाखेरि चाहिँ ला मेरोबाट चाहिँ मेरोमा चाहिँ भाइरल थियो रहेछ, अब नानीकोमा पनि सर्यो कि भन्ने त्यस्तो चाहिँ मलाई लाग्यो। अब त्यस्तो केही आएन मलाई चाहिँ, त्यही भएर डेली डेली बिहान बेलुका गरेर मलाई रुटिन जस्तो फोन चाहिँ हस्पिटलबाट एउटा नम्बर छ, त्यहाँबाट चाहिँ डेली रेकर्ड चाहिँ उहाँहरूले राख्नु भएको छ। मलाई केही सिम्टमै आएन 70 दिनसम्म चाहिँ। अब मलाई जे जे हुनुपर्ने सिम्टम थियो केही थिएन। अब एटेन्डेन्ट जस्तो उहाँले चलाएरै भन्नुभएको, अब अहिलेसम्म केही सिम्टम चाहिँ छैन। मलाई चाहिँ भन्नुभएको थियो 70 दिनभित्रमा चाहिँ अब केही सिम्टम आयो भनेदेखि चाहिँ हामी तपाईँलाई टेस्ट एउटा गराउँछु भन्नुभएको थियो। अब त्यो सिम्टम त केही त आएन, मलाई केही छैन। ए त्यस्तो प्यानिक हुनु केही उयो चाहिँ कारण छैन। असिस्टमेटिक देखा पऱ्यो भने चाहिँ कोही पनि नडराइदिनुहोस्, किनभनेदेखि त आफ्नोमा केही त छैन, फिभरहरू पनि केही छैन भनेदेखि होइन, निस ढुक्कै भएर चाहिँ घरमा चाहिँ अब आफ्नो प्राय एक्सर्साइजहरू बिहान उठेर गर्नु, काढाहरू मजाले खानु होइन, त्यहाँदेखि सुपहरू चाहिँ मजाले खानु। त्यस्तो डराउनु पर्ने त त्यस्तो केही त लिनुपर्छ। जब आफ्नोमा चाहिँ पोजिटिभ भएको हुन्छ, यो त प्रिकसन ल्याउने कुरा हो, अब हामीले सबलाई भनिरहेकै कुरा हो। आफूलाई भयो र अब 10 दिन चाहिँ अब्जर्भेसन चाहिँ गर्छ। अब यो होम आइसोलेसनको चाहिँ खासमा चाहिँ 10 दिन चाहिँ के अरे रुटिन इम्युनाइजेसन 10 डेज चाहिँ अब्जर्भेसन पिरियड भनौँ न, त्यो भित्रमा चाहिँ एकदम अब त्यो सिम्टम चाहिँ केही देखा पऱ्यो भने चाहिँ एकैचोटि कोभिड हस्पिटलमा लान्छ, त्यही भनेर मोटिभेट गर्नुभएको थियो उहाँले मलाई सरले। अब स्पेसल एकदम चाहिँ अब मेरो मोटिभेट चाहिँ अब एकदम उहाँलाई नै जान्छ, किनभनेदेखि अब म एउटा पोजिटिभ केस होइन, मसँग उहाँ रिलेटेड एट्याचमा हुनुहुन्थ्यो। अब उहाँले धेरै अब मलाई सहायता गर्नुभएको छ। साथै यसमा चाहिँ देवकोटा समाजलाई पनि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। जस्तो मेरोमा चाहिँ म चाहिँ फ्यामिलीसँग भन्नै पाइनँ क्या, मैले चाहिँ त्यो दिन चाहिँ अब मेरो पोजिटिभ भयो के अरे हस्बेन्डलाई भन्नु पर्नु मैले पर्छ नि त एउटा फ्यामिलीमा आएर, तर त्यो भन्नुभन्दा अगाडि नै यति डरलाग्दो मेरो चाहिँ भाइरल भइसकेको थियो कि मैले चाहिँ उयो गर्नै सकिनँ। त्यसमा चाहिँ मलाई निकै दुःख लाग्छ। साथै एउटा के भन्न चाहन्छु भने जुन दिन 10 तारिकको मेरो पोजिटिभ केस आएको थियो होइन, जसले अब यस्तो डरलाग्दो भाइरल गरेर चाहिँ मान्छे एकदम डरलाग्दो प्यानिक भयो क्या, बिजनबारी चाहिँ एकदम डरलाग्दो अत्तालियो अब कतिजना मान्छेहरू त। त्यो देखेर चाहिँ म चाहिँ भन्छु कि कसै पनि अत्तालिने केही काम छैन होइन। अब एकदम पोजिटिभ भयो अरे, फलानु फलानु भयो अरे भनेर त्यस्तो डरलाग्दो त के छ र? हेर्नुहोस् त, म एकदम स्वस्थ त छु, स्वस्थ छु, सुस्थ छु, केही छैन। तपाईँहरू पनि होम आइसोलेसन मजाले, कसैले अब ज्वरो आएर घरमा बस्नु जानु भएको छ भने तपाईँहरू केही अत्तालिनु पर्दैन। होम आइसोलेसन गरेर बस्नुभयो भने तपाईँलाई एकदम के अरे काढाहरू खानुहोस्, एक्सर्साइजहरू गर्नुहोस् मजाले, त्यसमा भइहाल्छ। अन्त भिटामिन सी अनि डी चाहिँ एकदम कम्पलसरी लिनुपर्छ। मैले त्यो चाहिँ भिटामिन सी र डी मात्रै खाएँ, अरू मेरो मेडिसिन केही चलेन। त्यसमा चाहिँ मलाई दुःखै लागेर एकदम स्प्रेड गर्नै पर्ने छ होइन। अब मान्छेहरू चाहिँ यस्तो प्यानिक भइरहेको छ कि बिजनबारीको स्वास्थ्य कर्मीलाई चाहिँ एकदम कोरोना पोजिटिभ भयो अरे होइन, त्यो अब आफूले कोरोना बोकेर हिँडिरहेको रहेछ, अरूलाई चाहिँ कसरी सेवा गरेको, त्यो एकदम तपाईँहरूले चाहिँ त्यो निस्वार्थपूर्ण भावनाले चाहिँ नहेरिदिनुहोस् होइन। मैले त एकदम एउटा चाहिँ के भन्नु, अब मैले त निस्वार्थपूर्ण भावनाले पो मैले त काम गरेको थिएँ त होइन। अन्त त्यस्तै तपाईँहरूले त त्यो नजरले मलाई हेरिदिनु भयो भने त भोलिको दिनदेखि त मलाई काम गर्नु कसरी मन लाग्छ र? खै आशा छ, अब त्यस्तो त हेर्दैन। अब मेरो त अब त्यस्तै डरलाग्दो मान्छेहरू पनि त निस्वार्थपूर्ण त छैन कोही पनि होइन। अब खै अब आफूले कोभिड-19मा खटेको मासदेखि नै हो, अब हामीले त एकदम सेक्री गरेर गरेको थियौँ होइन, बिहान बेलुका केही नभनी गरेको थियौँ। हजुर होइन, त्यस्तो चाहिँ उयो चाहिँ होइन। अब चाहिँ मलाई त पोजिटिभ आयो नि, आएर फेरि अब मलाई 10 डेजमा त केही न केही हुन्थ्यो होला होइन, फिभर हुन्थ्यो होला, अब कफिङ हुन्थ्यो होला, ब्रिदिङ रेस्पिरेसन कस्तो चाहिँ हुन्थ्यो होला, तर खै मलाई सिम्टम त्यस्तो केही थिएन। अब हामी त दिन डेली गरिरहेको थियौँ, हिँडिरहेको थियौँ। अब ट्राभल हिस्ट्री भन्छ, ट्राभल हिस्ट्री त केही छैन, यसमै खटिरहेको थियौँ होइन। अब कसरी भाइरल चाहिँ अब शरीरमा पस्यो भन्ने कुरा त अब म त उयो त होइन।
खै इन्द्र भाइ।
आइसोलेसन राम्रो राम्रोसँगले सकेकोमा है, सक्सेसफुली सकेकोमा तिमीलाई। र अरूहरू आउनु दिदी, आउनु। हजुर सिस्टर, कङ्ग्रेचुलेसन्स छ है, 17 डेज एकदम राम्रोसँगले
कङ्ग्रेचुलेसन दुईजनालाई सक्सेसफुली उयो भएकोमा है।
हेल्दी खाना खाने।
अन्जु, झन्डै मेरो त हातै भाँचेको थियो। कस्तो मजाले सक्सेसफुल्ली तिमी उयो सक्सेस भयो होइन, राम्रो भयो। अनि के भन्छ, होम क्वारेन्टाइन यो आइसोलेट गरेको पनि तिमी एकदम राम्रोसँगले बसेर भाइले पनि कोअपरेट गर्नुभयो है, नानीहरूलाई टाढो पठाएर पनि होइन। अनि तर केही साइन सिम्टम चाहिँ भएन, यसमा हामी पुरा खुसी छौँ है।
सुरुदेखि नै मान्छेले अब जनसाधारणले बुझेर हो नबुझेर हो, कोरोनालाई राम्रोसँगले नबुझेर बेसी नै आतङ्कित हुनु पनि आफ्नो स्वास्थ्यप्रति मान्छे जागरुक हुनु जरुरी छ। तरै पनि कुनै कुरोलाई राम्रोसँगले नबुझिकन नै यो कोरोना विषयमा मान्छे बेसी प्यानिक हुने सिचुएसन सुरुदेखि नै छ। र यही कुरोको उदाहरण स्वरूप नै मैले आज जुन कोभिड अब पोजिटिभ मेरो मिसेस आयो ANM2 Bijanbari सब सेन्टरको, र त्यही कुरोलाई प्रुभ गर्नुको लागि नै मैले यो कुरो ठुलो कुरो होइन र यो कुरो होम आइसोलेसनमा बसेर नै ठिक हुन्छ भनेर बिएमओएच बिजनबारी स्वास्थ्यकर्मी सबैको सल्लाहमा नै बिजनबारी आफ्नै होम आइसोलेसनमा बसेर उहाँ स्वस्थ हुनुहुन्छ भन्ने एउटा यो प्यानिक नभइदिने एउटा परिचयको निम्ति नै मैले यो गर्नु खोजेको। होइन, गभर्मेन्टको गाइडलाइन्स अनुसारै जो चाहिँ असिम्टोमेटिक छ उसलाई चाहिँ कुनै पनि हस्पिटलमा, कोभिड हस्पिटलमा लगेर चाहिँ उपचार गर्नु जरुरी हुँदैन भन्ने गाइडलाइन्स भएर नै जो चाहिँ बेसी डराउँछ उसलाई त लानै पर्यो र जो चाहिँ अलिकति अब यो कुरोसँग सम्बन्धित छ, स्वास्थ्य विभागसँग सम्बन्धित छ, उनीहरू चाहिँ घरमै आइसोलेसनमा बसेर यो कुरोलाई चाहिँ अब ठिक गर्ने, आफ्नो शरीरमा भएको यो कोरोना पोजिटिभ भाइरसलाई चाहिँ नेगेटिभ गर्नु सकिन्छ एसिम्टोमेटिकलाई चाहिँ। जो चाहिँ सिम्टोमेटिक पेसेन्ट छ उनीहरू त अब स्वास्थ्य विभागको निगरानीमा कोभिड हस्पिटलमा नै गएर अब एडमिट भएर उपचार गर्नु जरुरी हुने हुन्छ। आएन, मलाई केही नै त्यस्तो प्रब्लम भएन। र एउटा गर्व पनि फिल गरिरहेको छु, मलाई गर्व लागिरहेको छ जसले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, विशेष स्वास्थ्य विभागले डेली हामीलाई फोन गर्नुहुन्थ्यो र अब यो स्थानीय समाजले हामीलाई त्यो नजरले कहिले पनि हेरिदिनु भएन, यो घरमा चाहिँ कोरोना पोजिटिभ पेसेन्ट बसेको छ भनेर छिमेकी लगायत बिजनबारी कोरोना जुन चाहिँ उयो को निम्ति बनिएको संस्था छ, उहाँको दाजुहरूले पनि हामीलाई कोभिड फाइटिङ फोरम उहाँको दाजुहरूले पनि हामीलाई एकदमै डेली फोन गर्नुहुन्थ्यो। आशा बहिनीहरू पनि घरमा आएर के छ छैन सब्जीहरू ल्याइदिनु पर्ने, यो सबै कुरोहरू नै हामीले सपोर्ट पायौँ र त्यसको निम्ति म आफूलाई गर्व महसुस गर्दैछु आजको दिन। कुनै पनि कुरोलाई चाहिँ सुनेको भरमा चाहिँ अफवाह नगरिदिने र कसैलाई पनि प्यानिक नबनाउने र एउटा सही कुरोको जानकारी लिएर मात्रै त्यो सम्बन्धी बोल्ने हुन म आग्रह गर्दछु। कुनै पनि कुरोमा पुरा जानकारी पहिला लिएर मात्रै कसैलाई केही भन्यो भने चाहिँ यो कुरोले राम्रो असर जान्थ्यो र सबभन्दा ठुलो अहिलेको समयमा संसार माध्यममा पनि यो कुरो हुनु जरुरी छ, आइदर सोसियल मिडियामा होस् या कुनै पनि च्यानलमा होस्, र तपाईँहरूले पनि सही कुरोलाई यसरी नै प्रचार गरिदिनु भयो भनेदेखि यो कोरोना सम्बन्धी मान्छे प्यानिक हुनु छोड्ने थियो जस्तो मलाई लाग्छ। हजुर, ल अब जस्तो अब विभागको यति बिघ्न अब कामको प्रेसर छ अहिले र उहाँलाई सायद मेरो मिसेसलाई सोमबारदेखि नै आफ्नो काममा आउनु भन्ने विभागीय तौरबाट भनिरहेको हुँदाखेरि र अब यही कुरोको निम्ति चाहिँ म उहाँसँग अब यत्रो 17 दिनसम्म आइसोलेसनमा थिएँ, म अहिले स्वस्थै छु, मलाई केही पनि त्यस्तो कुरो देखा परेको छैन र तपाईँहरूले पनि यो अब स्थानीय बहिनी चाहिँ यसरी कोरोना पोजिटिभ भएर अहिले अब हामीसँग हिँड्दैछ, हामीलाई सङ्क्रमण पर्छ भन्ने कुरो चाहिँ नसोचिदिनुहोस् र यो कुरो ठुलो कुरो होइन र तपाईँहरूले जानकारी लिएर चाहिँ उहाँलाई त्यस्तो नजरले चाहिँ नहेरिदिनुहोस्। एउटा स्वास्थ्य विभागसँग सम्बन्धित सबैको सेवा गरेर हिँड्ने, त्यति नै म तपाईँहरूप्रति आस्था राख्छु।
अहिले चाहिँ हाम्रो अकर्डिङ टु the guideline होइन, हाम्रो एउटा के अरे कोभिडमा चाहिँ के छ भने सिम्टोमेटिक र असिम्टोमेटिक है। सिम्टोमेटिकमा चाहिँ के हुन्छ भने हामीलाई त्यो कोभिडमा चाहिँ सिम्टम्स देखाउँछ, अन्त असिम्टोमेटिकमा चाहिँ के हुन्छ भने हामी कोभिड पोजिटिभ भए तापनि हाम्रो सिम्टम्स देखा पर्दैन र सिम्टम्स देखा नपर्दाखेरि के हुन्छ, हामी जस्तै हेल्दी मान्छे त्यस्तै देख्छ होइन।
त्यसमा चाहिँ अहिले के छ भने अब सबैजना चाहिँ पोजिटिभ भयो भनेर आतङ्कित हुन्छ मेन चाहिँ होइन। त्यो हुनु चाहिँ म भन्न चाहन्छु कि यो चाहिँ अब अकर्डिङ टु the guideline चाहिँ हामीले के भन्छ भने आतङ्कित हुने दरकार छैन, तर घरमै बसेर चाहिँ असिम्टोमेटिकको कुरा गर्दैछु मैले। असिम्टोमेटिकमा चाहिँ के हुन्छ भने घरमै हामीले राम्रो खाना खायो, एकदमै हाई प्रोटिन होइन, कार्बोहाइड्रेट, मिनरल, प्रोटिन होइन, भिटामिन्सहरू, मेन चाहिँ मिनरल भिटामिन्सहरू भएको सागसब्जीहरू खायो होइन, हामीले पाउँछ सागसब्जीमै पाउँछ, त्यस्तो चिजहरू खायो।
हाई प्रोटिन।
अन्त हामीलाई हेल्थबाट पनि प्रोभाइड गर्नु, हामीले हेल्थबाट पनि प्रोभाइड गर्छौँ कति ट्याब्लेटहरू होइन। यही मिनरल, मेन मिनरल, प्रोटिन, भिटामिन्सहरूकै दरकार छ नि त। र हामीले यो नर्मल घरमा पनि हामीले बनाएर खान सक्छौँ। यसरी हेल्दी लिभिङ मेन चाहिँ हामी अब एकदमै भित्र बसेर अब पोजिटिभ छ, हामी पोजिटिभ लिभिङ हुनुपर्छ। अब जस्तै हामी भयो, हामी डिप्रेस भयो भने अटोमेटिक हाम्रो शरीरले पनि काम गर्नु उयो गर्छ नि त होइन। हेल्दी खालके जति हामी हेल्दी पाराले बस्यो भने त्यसलाई पनि हामीले जित्नु सक्छौँ। जस्तै हाम्रो एउटा इक्जाम्पल अन्जु होइन, उसले अहिले जितेर देखायो नि त यो उसलाई, ऊ एकदमै ऊ असिम्टोमेटिक थियो, ऊ त काम गरिरहेको थियो, उसलाई उसमा केही उयो पनि थिएन, केही पनि सिम्टम्सहरू थिएन, अन्त र पनि उसले जितेर देखायो नि त। यस्तै हाम्रो अहिले बिजनबारीमा धेरैवटा असिम्टोमेटिक होम आइसोलेसनमा बस्नेहरू धेरै छ अनि 7 जना जस्तो हाम्रो डिस्चार्ज पनि भइसक्यो र यिनीहरूले सक्सेसफुली डिस्चार्ज गर्यो र उनीहरू एकदमै अब अहिले कन्फिडेन्ट छ कि त्यसमा असिम्टोमेटिक हुँदाखेरि चाहिँ हामीले घरमै हेल्दी पाराले खायो होइन, हेल्दी पाराले बस्यो, अलिक क्रिएटिभ कामहरू गर्यो होइन। किनभने हाम्रो यो डे टु डे बिजी लाइफमा पनि अब एउटा हाम्रो त्यो पनि एउटा उयो हुन्छ कि हामीले यो पोजिटिभ भएर चाहिँ अब ला मलाई पोजिटिभ भएर भयो भनेर हामी नबसौँ, त्यसमा केही क्रिएटिभ कामहरू गरौँ होइन। त्यसमा चाहिँ हामीलाई मौका पाउँछ आफूले आफूलाई चिन्ने पनि, त्यति बेला चाहिँ आफ्नो के छ त्यसलाई अलिक क्रिएटिभ पाराले देखाइदिउँ, तर डिप्रेस चाहिँ हुने होइन, आतङ्कित हुने होइन। अन्त अर्को चाहिँ के हो छ भने हामीले समाजमा पोजिटिभ भयो, उता उसको घरमा पोजिटिभ भयो भनेर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ अझै सपोर्टिभ गर्ने। सपोर्टिभ चाहिँ के हुन्छ भने हामीले फोनद्वारा पनि हुन्छ होइन, फोनद्वारा पनि हामीले गर्नु सक्छौँ, उसलाई इन्करेज, उसको मनोबल बढाइदिने, न कि अब उसको पोजिटिभ भयो अब अलिकति तपाईँहरूले बुझ्नुभयो होला होइन, अलिकति त्यस्तो पाराले हेर्ने होइन, तर उसलाई चाहिँ उसको मनोबल बढाइदिने, उसलाई अलिकति राम्रोसँगले अब याद गरिदिने होइन। अन्त उसको अब जब कोरोना पोजिटिभ उयो हुँदै जान्छ भने हामीलाई ज्वरोको सिम्टम हुन्छ एउटा।
एउटा।
असिम्टोमेटिकमा त हामीले सिम्टमै देखा पर्दैन नि त। असिम्टोमेटिक भनेपछि नै अब असिम्टोमेटिक उसकोमा सिम्टमै छैन। अब अहिले हामीले किनभने हिँडिरहेको छ होइन, उसले जितिरहेको छ नि त, त्यसलाई चाहिँ अब सिम्टमै देखा परेको छैन उसकोमा चाहिँ। तर अन्त के अरे त्यसले जब हामीले अहिले ऱ्यान्डम टेस्ट गर्दैछौँ, हामीलाई याद छ है, त्यो ऱ्यान्डम टेस्टमा चाहिँ अब हामीले कति कुरा चाहिँ असिम्टोमेटिक घुमिरहेको हुन्छ, त्यो टेस्टद्वारा चाहिँ हाम्रोमा चाहिँ पोजिटिभ भाइरस रहेछ भनेर चाहिँ भन्छु। एकदमै आतङ्कित नहुनु, किनभने यो कुरा अब पछि पछि यति साह्रो बढेपछि हामीले आफूमा पनि आउनु सक्छ। अब यो भाइरस भनेर अब हामीले यो जुन चाहिँ कफिङद्वारा होइन, हामीले सास लिएको यो एयरबोर्न डिजिज होइन, त्यसबाट हुन्छ। अन्त त पछि हामीलाई पनि त आउनु सक्ला। अहिले हामीले चाहिँ त्यति बेला हामीलाई पनि त मनोबलको दरकार छ होइन, त्यति बेला हामीले आउनु सक्छ। त्यही कारण चाहिँ म भन्छु कि अब आतङ्कित नहुने, तर मेन चाहिँ मेन फलो गर्ने हाम्रो हेल्थ हाइजिन होइन, हामीले मास्कहरू लाउनु पर्यो। त्यसको लागि हामी भिड ठाउँमा एकदमै जानु भएन, किनभने हामीले बुझ्नै सक्दैन नि त असिम्टोमेटिकले गर्दाखेरि। यदि उसकोमा कोमोर्बिडिटी, अब जस्तै उसकोमा अलरेडी बिमारीहरू छ भने त त्यति बेला त उसलाई त एकदमै साह्रो पर्छ। त्यसले गर्दाखेरि भिडभाडमा नजाने, मास्कहरू लगाइदिने है अलिकति, अन्त दुई गजको दूरी भनेर भन्छ नि, अलिकति मेन्टेन गर्ने, किनभने अब अहिले चाहिँ कति मेन्टेन हुँदैन, सायद त्यो कारण पनि हुनसक्छ। अन्जुसँग चाहिँ म एकदमै खुसी छु। उसले एकदमै त्यसमा डिप्रेस भएर लिएन होइन, एकदमै डिप्रेस भएर लिएन, उसले चाहिँ एकदमै सक्सेसफुली यो होम आइसोलेसनलाई चाहिँ उसले सक्सेसफुली जित्यो। मजाले उसले आफूलाई आफ्नो कामलाई ध्यान गर्यो, घरको काम गर्यो, उसले मजाले हेल्दी खालके पाराले चाहिँ बस्यो, उसले खायो मजाले होइन, हामीसँग पनि बात गर्यो उसले। अन्त म पनि भन्नु सक्छु अब भोलि पर्सिको दिनमा अब त कोही हामीलाई पोजिटिभ भयो भने असिम्टोमेटिक यदि उसलाई होम आइसोलेसनमा छ भने चाहिँ घरमै बसेर पनि जाति हुन सक्छ। एकदमै ऊ त एकदमै इक्जाम्पल भएको छ हो। उसले आफ्नो काम पनि एकदमै राम्रोसँगले निभाउँथ्यो, हेल्थमा हुँदा पनि उसले धेरै काम गर्यो होइन। त्यसमा अन्त अलिकति अब के भन्नु राम्रोसँगले उसले उयो गर्यो। उसलाई चाहिँ भन्न चाहन्छु कि यो चाहिँ हाम्रो सिम्टोमेटिक असिम्टोमेटिक छ होइन। असिम्टोमेटिकमा चाहिँ हामीले अब देखा पर्दैन, त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब उयो गर्नु होइन, भेदभाव चाहिँ यो चाहिँ म भन्न चाहन्छु कि भेदभाव चाहिँ गर्नु भएन। अब हामीले यो उयसमा चाहिँ। र उनीहरूको चाहिँ म बारम्बार भन्छु त्यही हो, मनोबल चाहिँ बढाउनु पर्यो, त्यसमा त्यही म भन्न चाहन्छु। र यसमा चाहिँ उसले चाहिँ कति काम अब यत्रो बेरसम्म उसले हेल्थको काम गर्यो, हामी नै अब घरबार छोडेर हामीले हेल्थको काम गर्छौँ, तर हामी नै एउटा बिमारी हुँदाखेरि चाहिँ अब उसलाई के भन्यो भनेर सुन्दाखेरि चाहिँ अब एकदमै नराम्रो पनि लाग्दो रहेछ। तर यो त हाम्रो कामै हो, हामीले गर्नै पर्छ होइन, त्यही भन्न चाहन्छु। र उसको मन त्यति बेला सिस्टर यत्रो काम गर्यो तर म बिमारी हुँदाखेरि चाहिँ मलाई के के अब भन्यो भनेर अलिकति सुन्दाखेरि चाहिँ अब हामीलाई पनि नराम्रो लाग्यो। हामी आफ्नो घरबार छोडेर काम गर्छौँ तर हामी बिमारी हुन सक्दैन, हामी पनि त मान्छे हो होइन, र पनि हाम्रो आफ्नो फर्ज चाहिँ निभाउँछु भन्ने खालके। त्यसले पनि अब त्यही भन्छ, हामी हेल्थ स्टाफले नै हाम्रो आफ्नो जतिसम्म हुन्छ हामीले हेल्थ चाहिँ हाम्रो आफ्नो कर्तव्य चाहिँ निभाउने